नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। आज म अन्डर 19 को एसियन कपको फाइनल म्याचको प्रेडिक्सन लिएर यहाँ उपस्थित भएको छु, जुन कि इन्डिया र पाकिस्तानको बीचमा भोलि 21 दिसम्बर 2025 का दिन दुबईको ग्राउन्डमा हुन गइरहेको छ। योभन्दा पहिला जुन मैले इन्डियन टिमको के भन्छ इन्डिया सेमिफाइनलको जुन पनि मैले प्रेडिक्सन हालेको थिएँ त्यो प्रेडिक्सन सही भएको छ। यो सबै यहाँहरूको सहयोगको स्वरूप हो। अब लागू प्रेडिक्सनतर्फ। इन्डियाको 3 छ, पाकिस्तानको 7 छ, क्याप्टेनको नेम टोटल 1 छ, यता क्याप्टेनको नेम टोटल 7 छ। 3 र 7 को त्यति जोडी बस्दैन, गुरु चण्डाल जोग बन्छ र यता चाहिँ नि 3 र 1 को राम्रो जोडी बन्छ। त पहिलो झुकाव यता आयो, यता चाहिँ पहिलो डिमेरिट आयो। अब यहाँनिर आयुष म्हात्रेको डेट अफ बर्थलाई हामीले बनाउँदाखेरि गोल्डन ग्रिड, एक्सन ग्रिड र इमोसनल ग्रिड तिनवटा ग्रिड प्रेजेन्ट पाउँछौँ। यहाँ चाहिने इमोसनल, प्र्याक्टिकल, एक्सन र सिल्भर चारवटा पाउँछौँ। चारवटा मध्ये दुईवटा चाहिँ नि म्याचको दिनमा आवश्यक जुन छ, म्याचको दिनमा आवश्यक एउटा ग्रिड र अर्को प्र्याक्टिकल ग्रिड, दुईवटा ग्रिड कम्प्लिट छ। त पहिलो दुवैको कम्पेयर गर्दाखेरि एउटा कुरो यो भयो कि यहाँ फरहान युसुफ पाकिस्तान साइडको ग्रिड दह्रो भयो, बट अरू अन्य ग्रह गोचर विचार गर्दाखेरि अब म्याच नम्बर 15 छ त 6 हेर्नु पर्यो र भोलिको डेट 21 छ त 3 हेर्नु पर्यो। पूर्व साढा नक्षत्रमा चन्द्रमा चलिरहेका छन् जो कि सूर्यको स्वामित्वमा रहेको छ त सूर्य 6 को हेर्नु पर्यो। मेन हामीले 6 र 3 को CGLS र 6 को UVW हामीले हेर्नुपर्छ। यति हामीले हेरेको खण्डमा हाम्रो कुरो सकिन्छ। यो सबै हेर्दाखेरि मैले के भेट्टाएँ भने वैभव सूर्यवंशी, वेदान्त त्रिवेदी, कनिष्क चौहान, एरोन गोर्जे र दिपेश देवेन्द्र र यता उस्मान खान, समर मिनहास, अहमद हुसैन र अब्दुल साहेब, चारजना छन् यता, चारजना छन् यता, यता दुईजना रनर र एकजना बलर टप 5 को, यता दुईजना रनर र एकजना बलर टप 5 को। म्याच चाहिँ एकदम काँटामा गइरहेछ। हामी यो भन्न सक्दैनौँ कि यो म्याच यतैतिर ढल्केको छ या उतैतिर ढल्केको छ, तर यो बाहेक अन्य कुराहरू जुन विचार गर्नुपर्छ। ग्राउन्डको नेचर हेर्ने हो भने हाई स्कोरिङ ग्राउन्ड हो, ब्याटिङ फ्रेन्डली ग्राउन्ड हो, तर यो ग्राउन्डले स्टार्टिङमा स्पिनर र सिमर्सलाई मद्दत पनि गर्ने गरेको छ। त त्यसले गर्दाखेरि चाहिँ नि अब के हुन आउँछ भने मेरो प्रेडिक्सनको हिसाबमा इन्डियाले यो म्याच जित्छ, झिनो मार्जिनले भए पनि इन्डियाले जित्नुपर्छ यो म्याच। र अर्को कुरो के छ भने मेरो सल्लाह के छ भने इन्डियन टिमलाई यदि तपाईँहरू टस जित्नुहुन्छ भने पहिला तपाईँहरू बलिङ गर्नुहोस्। बलिङ गरेपछि जे जति टार्गेट आउँछ त्यो टार्गेटको हिसाबले तपाईँले खेल्नुपर्छ। पहिला यदि ब्याटिङ गर्नुपर्छ भने तपाईँहरूलाई हाई टार्गेट दिने त्यो सोचमा मानसिक द्वन्द्वले गर्दा कहिलेकाहीँ म्याच बिग्रिन सक्छ। बट मेरो हिसाबमा, मेरो प्रेडिक्सनमा चाहिँ नि यो म्याच इन्डियाले जितिरहेछ बाई अल मिन्स। अत मेरो प्रेडिक्सन यही भन्छ कि इन्डियाले फर्स्ट ब्याटिङ गरे पनि जित्छ, सेकेन्ड ब्याटिङ गरे पनि जित्छ। तर दुवै टिमका क्याप्टेनलाई मेरो तर्फबाट जितको लागि अग्रिम शुभकामना र यहाँहरूले समय दिएर मेरो भिडियो हेर्नुभयो यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई ग्रुपमा लाइक सब्सक्राइब गरिदिनु अनुरोध गर्दै र यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै अहिले म यहाँहरूबाट बिदा लिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।